U16 cricket प्रतियोगिता, प्रदेश स्तरीय क्रिकेट प्रतियोगिता अन्तर्गत आज अन्तिम खेल भइरहेको छ, जहाँ कास्की र नवलपुरले अन्तिम खेल खेलिरहेका छन्। तपाईहरुले पनि यो भिडियोमा हेरिरहनु भएको छ। कास्की र नवलपुरमा अब कसले जित आफ्नो पल्टामा पार्छ भन्ने त खेल सकिसकेपछि नै थाहा पाउन सकिन्छ। र पोखरा रङ्गशाला स्टेडियमभित्रको क्रिकेट मैदानमा जुन प्रतियोगिता चलिरहेको छ र आज अन्तिम खेल पनि भइरहेको छ। र यो पोखरा रङ्गशाला इन्टरनेसनल क्रिकेट स्टेडियम यो निर्माण कार्य पनि भइरहेको छ, जुन यहाँ तपाईहरुले भिडियोमा पनि हेरिरहनु भएको छ। तीव्र रूपमा निर्माण कार्यले पनि तीव्रता पाइरहेको छ। पोखरा रङ्गशाला इन्टरनेसनल क्रिकेट स्टेडियमको यहाँ भवन निर्माण हुने काम भइरहेको छ। एकदमै सुन्दर रमणीय स्थल रङ्गशालामा रहेको यो क्रिकेट मैदानको निर्माण कार्य भइरहेको छ भने यता क्रिकेट खेल पनि चलिरहेको छ। पछिल्लो समय गण्डकी प्रदेशको राजधानी पोखरा, त्यसमा पनि पर्यटकीय नगरी पोखरा खेलकुदको हबको रूपमा पनि विकसित हुँदै गइरहेको अवस्थामा यहाँ विभिन्न खेल सम्बन्धी प्रतियोगिता पनि जारी रहन्छन् र यो क्रिकेट मैदान को कुरा गर्नुपर्दा अन्तर्राष्ट्रिय क्रिकेट मैदानको निर्माण कार्य पनि भइरहेको छ भने यहाँ खेल प्रतियोगिता हुँदै गर्दा प्रतियोगिता सँगसँगै हिमाल पनि देख्न सकिन्छ। हिमालको दृश्य, माछापुच्छ्रे हिमाललाई पछाडि पारेर क्रिकेट खेल भइरहेको छ, जुन तपाईहरुले यो भिडियोमा पनि देखिरहनु भएको छ। माछापुच्छ्रे हिमाल त्यति राम्रोसँग मौसम त खुल्न पाएको छैन, घाम लागेको छ, तर पनि बादलले हिमाललाई केही छेकेको पूर्ण रूपमा दृश्यावलोकन गर्न नसकिरहेको अवस्था छ भने थोरै थोरै भए पनि हिमाल पनि हेर्दै खेलको मजा पनि लिँदै गर्न सकिन्छ। तपाईहरुले जुन यो भिडियोमा पनि देख्न सक्नुहुन्छ। प्रदेश स्तरीय गण्डकी प्रदेश स्तरीय क्रिकेट प्रतियोगितामा कास्की र नवलपुरको खेल भइरहेको छ, जुन तपाईहरुले यो भिडियोमा हेरिरहनु भएको छ।